मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहेकोमा जोड दिएका छन्। गृहमन्त्री लेखकले न्याय आफ्ना लागि पनि त चाहिएला नि भन्दै गरेको प्रश्न र न्यायको याचनासम्म उनले गरेका सवालहरू भने आफूमाथि राजनैतिक प्रतिशोध साधिएको भन्नेमै केन्द्रित देखिन्छ।
म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो। म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला, यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नु होला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो। यति कुरा मैले निवेदन गर्नुपर्छ।
गृहमन्त्री र तीर्थराज कनेक्सन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले आफू विरुद्ध कतै पनि उजुरी नपरेको र कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति बसाल्न खोजिएको हो भन्दै आफ्नो बचाउ गरेका छन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणमा अख्तियारको छानबिनमा परेका त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा निर्देशक तीर्थराज भट्टराईसँग आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। भट्टराईलाई आफूले गृह मन्त्रालयमा नल्याएको उनले जिकिर गरेका छन्। गृहमन्त्री लेखकले भट्टराईलाई 2077मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा गृह मन्त्रालयबाट गोर्खा र महोत्तरीको प्रमुख जिल्ला अधिकारी बनाएको स्मरण गराउँदै 2079 सालमा माओवादी अध्यक्ष प्रचण्डले केही समय गृहमन्त्रीको समेत कार्यभार सम्हालेको बेला गृह मन्त्रालयमा ल्याएको बताए। पछि हेटौँडास्थित मुख्यमन्त्री कार्यालयमा रहेका भट्टराईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पुनः गृहमा ल्याएको लेखक बताउँछन्। यिनै तथ्यहरूलाई आधार मान्दै उनले भट्टराईसँगको सम्बन्ध बाहिर चर्चा भएको जस्तो नभएको दावी गरेका छन्। तर प्रतिपक्षी दलहरूले भने उनको राजीनामालाई नै बटम लाइन बनाएको भन्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्।
मान्य सदस्यहरू, हिजोको दृश्यको बारेमा मैले अरू भन्नु छैन। आज मान्य सदस्यहरू दलीय आधारमा बोलेर अगाडि बढ्ने हो भने म दलीय आधारबाट बोल्न मान्य सदस्यहरूलाई समय दिन्छु। यहाँहरू आसन ग्रहण गर्नुहोस् र दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घन्टापछि बस्ने गरी स्थगित हुन्छ।
संसद अवरोधका कारण बैठक नै नबसी बिहिबारसम्मका लागि बैठक स्थगित नै भइसकेको छ। यता प्रतिपक्षी दलहरूले बजेट कार्यक्रममा बाधा नपुर्याउने भन्दै संसदमा राजीनामाको विषयलाई भने प्राथमिकताका साथ अघि बढाउने भनिरहेका छन्।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भन्यो भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले नटेर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहनु।
गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईहरुको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि।
यता राष्ट्रिय सभामा समेत माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा नै मागिरहेका छन्।
सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ। जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्।
प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई जोडेर आक्षेप लगाइरहेको बेला गृह प्रशासनभित्रको कर्मचारी सरुवा बढुवामा देखिएको अस्वाभाविक कदम र सेटिङको रकम बाँड्न निर्माण गरिएको समितिमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरूको समेत संलग्नताको आरोपले राजनैतिक स्थिति फरक बन्न पुगेको छ। तर बुधबार बालुवाटारमा कङ्ग्रेस शीर्ष नेताहरू र प्रधानमन्त्री ओली बीचको बैठकले गृहमन्त्री लेखकले राजीनामा दिने विषयलाई ठाडै अस्वीकार गरेको छ।
प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो चाहिँ यो वास्तवमा स्वीकार्य हुन सक्दैन।
अहिले एउटा कर्मचारीलाई अख्तियारले बोलायो, त्यो पनि किन बोलायो भन्ने पनि थाहा छैन, न हिरासतमा राखेको छ, न किन बोलायो भन्ने कुरा अख्तियारले प्रस्ट्याएको छ र 10 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ पठाएको छ। त्यो अवस्थामा गृहमन्त्रीको 81 राजीनामा माग्ने काम गरेर संसद अवरुद्ध गर्ने काम जुन ढङ्गले भइरहेको छ, यो बिल्कुलै संसदीय अभ्यासको खिलाफमा छ, यो संसदीय लोकतन्त्रकै खिलाफमा छ भन्ने हाम्रो बुझाइ छ र निष्कर्ष पनि हो।
सत्ता र प्रतिपक्षी दलबीच यस्ता आरोप प्रत्यारोप चल्दै गर्दा बजेट कार्यक्रम प्रभावित हुन सक्ने खतरा समेत नदेखिएको होइन। तर प्रतिपक्षी दलहरूले बजेट ल्याउन दिने भनिरहेको बेला गृहमन्त्रीको राजीनामा प्रकरण केही मत्थर हुने त होइन भन्ने चासो समेत देखिन्छ। सत्ताको साउती। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका वडा अध्यक्षहरूलाई काठमाडौँ कब्जा गर्न दिएको निर्देशनले कंग्रेसमा समेत ठूलो खैलाबैला चल्यो। कंग्रेसका नेताहरूले यसबारे औपचारिक टिप्पणी समेत गरे भने कंग्रेसले यसबारे छलफल गरेको समेत स्वीकार गर्यो। तर कंग्रेस नेताहरूले आपत्ति जनाउँदै गर्दा एमाले आफैले पनि ओलीको त्यो अभिव्यक्ति प्रधानमन्त्रीका रूपमा नभई पार्टी अध्यक्षको रूपमा भएको भनेको छ।
पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री एकैजना व्यक्ति हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा राज्यका नीति बोल्नुहुन्छ, अध्यक्षका रूपमा पार्टी नीति बोल्नुहुन्छ। कहिलेकाहीँ हामी के भ्रममा पर्दछौँ भन्दाखेरि पार्टी नीति बोल्दाखेरि पनि प्रधानमन्त्रीले राज्यकै नीति बोल्नुभएको भन्ने अर्थमा बुझ्दछौँ। पार्टीका आन्तरिक भेलाहरूमा पार्टी नीति बोल्नु पर्दछ। त्यस अर्थमा त्यो अन्तर छुट्याउन नसक्दाखेरि हामी कहिलेकाहीँ गन्जाखोरको शिकार हुने गर्दछौँ।
एमाले काठमाडौँ कब्जाबारेको अभिव्यक्तिलाई पार्टी अध्यक्षको हैसियतमा भएको भनिरहेको बेला गृहमन्त्री रमेश लेखकले भने रोचक बचाउ गरेका छन्। गृहमन्त्री लेखकले काठमाडौँ कब्जा साङ्गीतिक रूपले गर्नुपर्ने भनेको दावी गरिदिएका छन्।
हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन।
एमाले आफैले स्वीकार गरेको विषयलाई गृहमन्त्री लेखकले दिएको प्रश्नोक्तिले पनि सत्ताको साउती र मिलापबारे धेरै कुरा छर्लङ्ग पारेको आरोप लाग्न थालेको छ। यद्यपि सत्ता साझेदार दलभित्रको आन्तरिक मामलामा हुने टिप्पणी र सरकारको हैसियतमा हुने टिप्पणीमा समेत कंग्रेस एमालेको शानदार बचाउले भने थुप्रै शङ्काहरू उब्जाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।